यहाँनिर हेर्नु है त, सबैभन्दा पहिला के छ? सिओडी लेखाएको छ। अब यो दुईटा कम्पेरिजन गर्दाखेरि धेरै कुराहरू बुझिन्छ, यसमा चाहिँ एक्सप्लेन पनि खासै गर्नु पर्दैन। यहाँ हेर्नु है त, के फरक छ, माथिपट्टि कसरी लेखाएको छ, तलपट्टि कसरी लेखाएको छ है। यो चाहिँ इजी तरिकाले लेखाएको छ, तर यो अननेचुरल छ है। यो चाहिँ सिओडी युज भएको छ, एक्चुअल चाहिँ फ्रेन्च कस्तो हुन्छ, एक्चुअल फ्रेन्च टेक्स्ट चाहिँ यस्तो हुन्छ। जस्तो कि माथिपट्टि के लेखाएको छ, Suresh achète un croissant et une pomme हो। Il mange le croissant. Ensuite, il lave la pomme et il coupe la pomme. कति वेट सुन्ने छैन, सेन्टेन्सै पछि ख्वासाँ र पोम आइरहेछ हो। त्यसपछि et il coupe la pomme, il regarde moi et il écoute toi. Dans le parc, il rencontre ses amis, il salue ses amis et il invite ses amis. Il cherche sa clé, il trouve la clé et il ouvre la porte. हो, हेर्नु, यो बुझ्नु भएको छ? इजी छ सेन्टेन्स टेक्स्ट, यो इजी छ हो। अब यहाँनिर मुनिपट्टि हेर्नु, अब जस्तो कि Suresh achète un croissant et une pomme. Il le mange, ensuite il la lave et il la coupe. अब एकछिन एकछिन यसलाई बिर्सिनु एकछिन है, यो टेक्स्ट छ नि, यसलाई बिर्सिदिनु ल। अब यहाँनिर हेरौँ तलपट्टि, Suresh achète un croissant et une pomme. सुरेशले के किन्यो? सुरेशले के किन्यो? एउटा क्रोइसेन्ट र एउटा स्याउ किन्यो हो। यो यति बुझ्या छ? क्लियर छ यति?
बुझ्यो, बुझ्यो सर।
हो। अब यहाँनिर हेर्नु है त, जस्तो कि अब के छ भन्दाखेरि यसलाई जुन हुन्छ नि, यसमा प्रयोग भएको जुन नाउन छ, जस्तो हामीले सिधै डाइरेक्ट सेन्टेन्सबाट सिओडी बनाएर गर्दाखेरि चाहिँ अगाडि त्यसको के सन्दर्भमा कुरो भएको त्यो थाहा हुँदैन। तर एक्चुअल चाहिँ यस्तोबाट यो जुन जस्तो टेक्स्टहरूमा, यस्तो टेक्स्टहरूमा युज हुने हो, यस्तो टेक्स्टमा चाहिँ सिधै सिओडी सिओआई युज भएको हुन्छ डाइरेक्ट। तपाईँलाई छुट्टै त्यो युज नभएको दिएर तल चेन्ज गरे हुँदैन होइन, नेचुरल्ली यसरी यसरी आउँछ फ्रेन्च टेक्स्टहरू। अब यहाँनिर के छ भन्दाखेरि Suresh achète un croissant et une pomme. अब यसलाई चाहिँ यसमा भएको जुन नाउन छ त्यो नाउनलाई चाहिँ के गर्छ त प्रोनो। यसमा चाहिँ ललाले हुने बित्तिकै के हुन्छ, आर्टिकल हुँदैन, के हुन्छ प्रोनो, प्रोनोले रिप्लेस गर्छ। जस्तो कि यहाँ इल ल मन्ज भनेको छ होइन, इल ल मन्ज भनेको के हो, यसको अर्थ के हो, इल ल मन्जको अर्थ के हो? यहाँ इल ल मन्जको अर्थ के हो, कसलाई थाहा छ?
उसले खायो, उसले खायो।
उसले खायो।
सुरेशले खायो।
मतलब सुरेशले खायो, के खायो? सुरेशले त्यो खायो, सुरेशले त्यो खायो। त्यो भने के हो? ख्वासाँ हो। के खायो? उसले क्रोइसेन्ट किन्यो, त्यसपछि खायो। अब यसमा चाहिँ कसरी थाहा भयो यो क्रोइसेन्ट भनेर कसरी थाहा भयो?
यो म्यास्कुलिन भएर थाहा।
उसले म्यास्कुलिन कुनै चिज किनेको मध्येबाट म्यास्कुलिन कुनै चिज खायो हो भनेको के हो? यहाँ म्यास्कुलिन एउटै चिज छ, एउटा चाहिँ म्यास्कुलिन छ, एउटा चाहिँ फेमिनिन छ। भनेपछि यो ख्वासाँ, यो चाहिँ जुन क्रोइसेन्ट छ यो चाहिँ म्यास्कुलिन हो, त्यही भएर हो त्यो खायो। अब सुरेशले क्रोइसेन्ट र स्याउ किन्यो, उसले त्यो खायो, मतलब एउटा म्यास्कुलिन चिज खायो किनेको मध्येबाट हो। त्यसपछि ensuite, after then il la lave et il la coupe भनेको छ होइन। के भने हो यो? यो il la lave et il la coupe भने के हो?
उसले धोयो र काट्यो।
पोम भयो, धोयो अनि काट्यो।
अनि उसले के काट्यो? के धोयो, के काट्यो त?
पोम।
उसले स्याउ काट्यो।
स्याउ हो। कसरी थाहा भयो?
त्यो masculine भएन, फेमिनिन भयो।
यहाँ चाहिँ फेमिनिन भनेर सिधै थाहा भयो होइन।
हो। हामीले सिओडी अथवा सिओडी अथवा सिओआई लागेको छ भनेर कसरी थाहा हुन्छ? सेन्टेन्सको प्याटर्नमा जब सब्जेक्ट प्लस प्रोनो प्लस भर्ब आउँछ भने, भर्बभन्दा अगाडि प्रोनो आउँछ भने के हुन्छ? त्यो बेला थाहा हुन्छ कि सिओडी र सिओआई लागेको। जस्तो कि यहाँनिर हेर्नुभयो भने यहाँ के छ? इल सब्जेक्ट हो, ला प्रोनो प्लस भर्ब हो, सब्जेक्ट प्रोनो प्लस भर्ब हो। जहाँसुकै हेर्नु है, हो, त्यो लागेर मात्रै सेन्टेन्स बनाएको हुन्छ। त्यो नेचुरल के हो? नेचुरल सेन्टेन्सको प्याटर्न स्ट्रक्चरै त्यस्तै हुन्छ है। हो, भनेपछि उसले क्वासन र स्याउ किन्यो, त्यसपछि उसले त्यो खायो, उसले त्यो खायो कुनै म्यास्कुलिन चिज, त्यसपछि आफ्टर then il la lave et il la coupe भनेको उसले त्यो धोयो, उसले धोयो, त्यसपछि त्यो काट्यो भनेको उसले कुनै फेमिनिन किनेको मध्येबाट कुनै एउटा फेमिनिन नाउन भएको चिज चाहिँ उसले धोयो, त्यसपछि काट्यो हो, होइन? अब त्यसपछि यहाँ हेर्नु, जस्तो il me regarde et il te écoute, के हो यो? कहाँबाट आएको हो यो? Il me regarde कहाँबाट आएको?
माथि il regarde moi et il écoute toi भन्ने होला।
ओके, यहाँनिर हेर्नुभयो भने il regarde moi छ, जसको यो जुन मुवा जुन छ नि, यो मुवाको चाहिँ प्रोनो के हुन्छ? मुवा भने कुन सब्जेक्ट हो?
मी, मतलब ज भयो नि, ज र म भयो।
यहाँ हेर्नु त,
जको म।
भनेको मुवा भनेको ज हो, जको के हुन्छ प्रोनो? म, तुको के हुन्छ? त हो। अनि त्यसपछि एलको ला, इलको ल, ओको नु, नुको नु, भुको भु, इलको ले, एलको ले हो। क्लियर? यो यसमा क्लियर छ कि छैन? जस्तो कि मुवा भनेको ज हो, जको म हुन्छ। यदि चाहिँ मुवा यदि छ भने मुवा भनेको चाहिँ कुन हो, कुन प्रोनो लाग्छ? म लाग्छ। तुवा छ भने के लाग्छ? तुवा भनेको तु हो, तुको के लाग्छ? त लाग्छ। यो कुरा याद हुनु पर्यो। ओको नु लाग्छ, नुको नु, भुको भु, इल र एलको ले ले लाग्छ हो। हामीले चाहिँ के छ भन्दाखेरि ल ला ले मात्रै हेरेछौँ अगाडि, त्यस्तो मात्र हुँदैन है। ल ला ले मात्रै हेरेछ त्यस्तो हुँदैन। के हुन्छ? सब्जेक्ट अनुसार चेन्ज हुन्छ। ज छ भने म, तु छ भने त, इल र एलको ल र ला, ओको नु, नुको नु, भुको भु, इलको ले, एलको ले। यो त क्लियर छ नि होइन? अब यहाँनिर जस्तो कि हो यो जुन सेन्टेन्स छ il regarde moi et il écoute toi, यो जुन il regarde moi तल आएर केमा चेन्ज भयो? त्यो स्ट्रक्चर सही चेन्ज भएको छ। Il me regarde et il te écoute, et il te écoute, यो चाहिँ केमा चेन्ज भएको छ? Il me regarde et il te écoute भनेको यो जुन सेन्टेन्स छ नि माथिपट्टिको, यो अहिलेको यो भनौँ न, यो अहिले ल रातो लगाएँ मैले, यो चाहिँ केमा चेन्ज भएको छ? Il me regarde et il te écoute, ल यसमा चेन्ज भएको छ हो। अब जस्तो कि dans le parc il rencontre ses amis भनेको पहिला एकचोटि कुरा भइसक्छ, त्यसलाई रिप्लेस गर्नको लागि प्रोनो आउँछ। माथिदेखि नै हेर्नु, जस्तो कि माथि यहाँ क्वेसनको कुरो भएको छ, पोमको कुरो भएको छ, त्यसलाई रिप्लेस गर्न के आएछ त? हाम्रो रुल्स अनुसार चाहिँ प्रोनोले चाहिँ रिप्लेस गरेको छ, लले यसलाई चाहिँ क्रोएसेन्टलाई, अनि लाले चाहिँ जस्तो कि ला लाभ र ला कुपले चाहिँ केलाई लाले ल लाले यसलाई उइन पोमलाई रिप्लेस गरेको छ हो। अनि त्यसपछि il me regarde et il te écoute, अनि dans le parc il rencontre ses amis। अब यहाँ कुन चाहिँ नाउनको कुराकानी भएको छ? Dans le parc हो।
हेर्नु त यसमा के को कुराकानी, कुन चाहिँ के को कुरो भएको छ यसमा? नाउन के छ यसमा? यो जुन सेन्टेन्स छ नि il rencontre ses amis, यसमा चाहिँ के युज भएको छ? नाउन के छ यहाँ? छैन ses amis।
साथी।
नाउन हो नि त यो आमी हो। अब एकचोटि यहाँ हेर्नु, यो चाहिँ ses amis को यहाँ अलरेडी कुराकानी भएको छ हो। अब यसको यहाँ अलरेडी कुराकानी भएको भएपछि यो पछाडि यसमा आउँछ कि यो यहाँ आउँछ कि भनेको il les salue et il les invite लेखा छ यहाँ। यसलाई यो जुन सेन्टेन्समा भएको कुन चाहिँ चिजलाई यसमा भएको कुन चाहिँ चिजले रिप्लेस गरेछ?
Ses amis.
Ses amis हो। यसलाई ses amis लाई चाहिँ केले रिप्लेस गरेछ?
Les.
ले। के भने हो यसको मिनिङ के थाहा छ? यो होल सेन्टेन्सको मिनिङ के हो यो? मतलब यति सेन्टेन्सको भनौँ न, यो दुईटा il rencontre ses amis, il les salue et il les invite भने के हो यो?
साथीलाई भेट्यो अनि इन्भाइट गर्यो अनि भेट गर्यो।
भनेको उसले साथीलाई भेट्यो होइन, उसले तिनीहरूलाई भन्ने अर्थ हो यो। अब ग्रिटिङ गर्यो र उसले तिनीहरूलाई इन्भाइट गर्यो, मतलब बोलायो हो। यहाँ चाहिँ ses amis लाई चाहिँ ले के गर्यो त? ले किन आएको फेरि? ललाई किन नआएको होला?
प्लुरल धेरैजना।
त्यही भएर। त्यही भएर।
Ses amis भने के हो?
साथीहरू, उसका साथीहरू।
हजुर?
उसको साथीहरू।
उसका साथीहरू। अनि यहाँ चाहिँ के छ? प्लुरल नाउन भएको कारणले गर्दाखेरि चाहिँ ले लाग्यो। Il les salue et il les invite भनेको पहिले कुनै चिज नआइकन अटोमेटिक सिओडी आएको हो त? यहाँ आकाशबाट बर्स्या हो? होइन नि, पहिला एकचोटि कुरो भइसकेको हुन्छ हो, त्यो नाउनलाई रिप्लेस गर्न सिओडी आउने हो। सामान्यतया ठ्याक्कै एक्ज्याक्टली सेम यस्तो हुन्छ टेक्स्ट। पहिला यतापट्टिको जुन सेन्टेन्समा कुराकानी भएको हुन्छ त्यसलाई रिप्लेस गर्न यतापट्टि ला हुन्छ। त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। जस्तो कि हामीले अस्ति अस्ति पढेको म्याक्सिमम् स्टुडेन्टलाई थाहा हुँदैन कि ल ला ले मात्रै हो त्यसको रिप्लेसमेन्ट भन्ने हुन्छ, त्यस्तो हुँदैन। जस्तो कि यहाँनिरको माथिको, जस्तो कि कहाँनिर भन्दाखेरि il regarde moi et il écoute toi, यहाँनिर il regarde moi भन्दाखेरि यो moi भनेको चाहिँ ज सब्जेक्ट हो, जमा चाहिँ त्यसको प्रोनाउन चाहिँ म हुन्छ भनेर थाहा थियो त? थाहा थियो, तर लगाउनु थाहा थिएन, लगाउन थाहा थिएन। त्यो हेरेर लगाउने सिओडीमा यो आउँदाखेरि म आउँदाखेरि म, त्यो आउँदाखेरि त लगाउने, त्यो टेबल अनुसार। ओके, अब यहाँनिर यसको चाहिँ ses amis लाई ले रिप्लेस गरेको यो कुरा क्लियर कट भयो हो। अब il cherche sa clé हो, त्यसपछि हो यो जुन सेन्टेन्स छ यसमा चाहिँ नाउन कहाँ छ?
Clé.
Clé, sa clé भनेको यसमा चाहिँ जेन्डर हेर्न अति आवश्यक हुन्छ है, जेन्डर चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यही भएर यो मात्र क्ले मात्र हेर्ने होइन कि यो नै हेर्नु पर्यो, sa clé है। कि चाहिँ कस्तो हुन्छ भन्दाखेरि नाउनको जेन्डर चाहिँ अटोमेटिक थाहा नहुन सक्छ, कहिलेकाहीँ चाहिँ पोसेसिभ थाहा हुन्छ नि त। जस्तै मा ता सा भनेको त फेमिनिनमा लाग्छ भन्ने थाहा हुन्छ नि त हो। मानौ क्ले भनेको कि होइन, यसको चाहिँ यदि जेन्डर थाहा भएन भने हामीले पोसेसिभ यता हेरेर पनि यसको जेन्डर पत्ता लगाउन सकिन्छ कि, त्यस्तो हुन्छ। त्यही भएर यता हेर्ने, यतापट्टि थाहा भएन भने यतापट्टि हेर्ने, दुवैतिर हेर्ने, दुइटैलाई हेर्ने। Sa clé, सा भनेको फेमिनिनमा लाग्छ भनेको यहाँ एउटा il cherche sa clé, यसमा एउटा फेमिनिन नाउन छ sa clé छ। अब यसलाई चाहिँ रिप्लेसमेन्ट केले गर्छ त?
La।
Okay, भनेको il la trouve, अनि त्यसपछि अनि यहाँ चाहिँ किन आयो त फेरि?
त्यो दुईटा भवेल भएर।
भवेल।
भवेल भएको भएर इल ला उब्रो हुन्थ्यो होइन? ओके।
लास्टको र फर्स्टमा दुईटा भवेल भएर।
हो, ओके, ल है। त्यसपछि यो, त्यसपछि ला, एक मिनट है त। जस्तो कि जुन रिप्लेस गरेको चिज जुन छ यो, ल यसमा फरक कलर हालौँ है त। ओके, ल यो खैरो हालौँ, खैरो अलि देखिएन है। निलो, यो एउटा भयो। जस्तो कि अब यो एउटा, यो एउटा, त्यसपछि यो पनि प्रोनो है, बिर्सिनु भएन। यो पनि प्रोनो, यो पनि बिर्सिनु भएन। त्यसपछि यो छ नि, यो पनि प्रोनो, त्यसपछि यो पनि प्रोनो, त्यसपछि यो पनि प्रोनो, त्यसपछि यो पनि प्रोनो। यो भयो हो। यो राम्रोसँगै हेर्नु होला है, स्क्रिनसट गरेर राख्नु होला, किनभने यो चाहिँ यो कपी गरेर पठाउँदाखेरि के हुन्छ, यो सबै कलर हराउँछ है। यसलाई चाहिँ यो कुराले रिप्लेस गरेको भनेर साइड साइडमा थाहा हुन्छ। पहिला फुल सेन्टेन्स आउँछ, त्यसलाई चाहिँ प्रोनोले रिप्लेसमेन्ट गर्छ, हो किन हो? यति यो बुझ्यो कि बुझेन? जस्तो कि यो सेन्टेन्स चाहिँ, यो जुन सेन्टेन्स छ यस्तोमा चेन्ज हुन्छ भनेर बुझ्यो?
बुझेँ सर।
बुझ्यो।
हो। अब जस्तो कि एउटा मैले यसको एन्सर गरिसकेको छु अलरेडी होइन? होइन, अब यसलाई चेन्ज गरेर देखाउनु न त, एक्ज्याक्टली माथि जुन 1 नम्बर जुन छ नि है, यो चाहिँ मैले पठाउँछु ल। ओके, त्यो पठाएको छ होइन। अब यसलाई चाहिँ के गर्नु भन्दाखेरि जुन त्यसरी अघि मैले चेन्ज गरेको थिएँ नि, हो त्यसरी चेन्ज गर्ने ट्राई गर्नु त, अनि हेरौँ। मैले अलरेडी त्यसको एन्सर लेखिसकेको छु तैपनि। त्यो गरेर पठाउनु होला, अनि त्यसपछि म करेक्सन गर्छु ल है यसको, अनि बुझिन्छ। अलमोस्ट यो यसरी चेन्ज हुन्छ भन्ने थाहा भयो होइन? कसलाई थाहा भयो? विष्णु, तपाईँलाई अलिक क्लियर भयो सिओडी कसरी आउँछ?
हजुर।
भयो है। ओके, ठिक छ। त्यसो भए यसको डिफिनेसन नेपालीबाट लेखेर पनि पठाइदिन्छु म